अनि हार्दिक स्वागत छ क्रिएटर सुरेश युट्युब च्यानलमा। आज फेरि पनि तपाईहरुको माझमा नयाँ प्रश्न उत्तर सहित भिडियो लिएर आइसकेका छौँ। यो भिडियो विशेष गरेर भेटेरीनरी लोकसेवा दिन गइरहेका चौथो र पाँचौं तहका साथीहरूलाई रहेको छ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजका प्रश्नहरू 1 देखि 50 वटा प्रश्नहरू लाइभ स्टक सम्बन्धीका प्रश्नहरू रहेका छन्। ती प्रश्नहरू ढिलो नगरिकन हामी सुरु गर्न गइरहेका छौँ र प्रश्न नम्बर 1 मा रहेको छ, भेडा विकास फार्म गुठीचौर तथा पान्से खोलामा कुन उन्नत जातका भेडा पालिएको छ? A Romney Marsh, B Poloth, C Merino, D Rambouillet. यसको सही उत्तर रहेको छ बी पोलोथ। त्यसैगरी 2 नम्बर क्वेसन रहेको छ, नेपालको स्थानीय जातको भ्याङलुङ भेडा तलका मध्ये कुन जातको उन्नत भेडासँग क्रसित गरिँदै आएको छ? A Romney Marsh, B Poloth, C Merino, D Rambouillet. यसको सही उत्तर रहेको छ ए रोम्नी मर्स। 3 नम्बर क्वेसन, पोलो जातको भेडाको उत्पत्ति कुन देशमा भएको थियो? A France, B Australia, C बेलायत, डी न्युजिल्यान्ड। यसको सही उत्तर रहेको छ डी न्युजिल्यान्ड। 4 नम्बर क्वेसन, पोलो जातको भेडाले प्रति वर्ष औसत कति केजी ऊन उत्पादन गर्दछ? ए 8 केजी, बी 5 केजी, सी 6 केजी, डी 4 देखि 6 केजी। यसको सही उत्तर रहेको छ बी 5 केजी। त्यसैगरी 5 नम्बर क्वेसन, रोम्नी मर्स भेडी र बोर्डर लाइसेस्टर भेडाको क्रसित गरी तलका मध्ये कुन जातको भेडाको विकास गरिएको हो? A Romney Marsh, B Poloth, C Merino, D Rambouillet. यसको सही उत्तर रहेको छ बी पोलोथ। त्यसैगरी 6 नम्बर क्वेसन रहेको छ, तलका मध्ये कुन उन्नत जातको बङ्गुरमा पर्दछ? A Landrace, B Yorkshire, C Hampshire, D माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। 7 नम्बर क्वेसन, तलका मध्ये कुन उन्नत जातको बङ्गुरमा पर्दछ? A Tamworth, B Duroc, C Hurrah, D both A and B. यसको सही उत्तर रहेको छ D both A and B. 8 number question, Landrace जातको बङ्गुरको उत्पत्ति कुन देशमा भएको थियो? A Denmark, B Spain, C बेलायत, डी अमेरिका। यसको सही उत्तर रहेको छ ए डेनमार्क। त्यसैगरी 9 नम्बर क्वेसन, ल्यान्ड्रेस जातको बङ्गुरको वयस्क भालेको शारीरिक तौल कति हुने गर्दछ? ए 350 देखि 450 केजी, बी 310 देखि 400 केजी, सी 250 देखि 300 केजी, डी 310 देखि 450 केजी। यसको सही उत्तर रहेको छ बी 310 देखि 400 केजी। त्यसैगरी 10 नम्बर क्वेसन, ल्यान्ड्रेस जातको बङ्गुरको वयस्क माउको शारीरिक तौल कति हुने गर्दछ? ए 350 देखि 450 केजी, बी 310 देखि 400 केजी, सी 250 देखि 330 केजी, डी 310 देखि 450 केजी। यसको सही उत्तर रहेको छ सी 250 देखि 330 केजी। त्यसैगरी 11 नम्बर क्वेसन रहेको छ, ल्यान्ड्रेस जातको बङ्गुरको प्रति बेत कति बच्चा उत्पादन जन्माउने गर्दछ? ए 10 देखि 12, बी 10 देखि 14, सी 12 देखि 16, डी 8 देखि 12। यसको सही उत्तर रहेको छ बी 10 देखि 14। 12 नम्बर क्वेसन, लिटर साइज कुन जातको जनावरसँग सम्बन्धित छ? ए गाई भैँसी, बी बाख्रा, सी घोडा, डी बङ्गुर। यसको सही उत्तर रहेको छ डी बङ्गुर। त्यसैगरी 13 नम्बर, लिटर साइज भन्नाले के बुझिन्छ? ए एक बेतमा पाठा हुर्काउने संख्या, बी एक बेतमा पाठापाठी जन्माउने संख्या, सी एक वर्षमा पाठा हुर्काउने संख्या, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी एक बेतमा पाठापाठी जन्माउने संख्या। त्यसैगरी 14 नम्बर क्वेसन रहेको छ, तलका मध्ये कुन उन्नत जातको बङ्गुरको कान भुइँतिर झरेको हुन्छ? A Landrace, B Yorkshire, D Hampshire, D Duroc. यसको सही उत्तर रहेको छ ए ल्यान्ड्रेस। त्यसैगरी 15 नम्बर, योर्कसायर जातको बङ्गुरको उत्पत्ति कुन देशमा भएको थियो? A UK, B England, C बेलायत, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। 16 नम्बर क्वेसन, योर्कसायर जातको बङ्गुरको वयस्क भालेको शारीरिक तौल कति हुने गर्दछ? ए 350 देखि 450 केजी, बी 310 देखि 400 केजी, सी 250 देखि 300 केजी, डी 310 देखि 450 केजी। यसको सही उत्तर हुन्छ डी 310 देखि 450 केजी। 17 नम्बर क्वेसन, योर्कसायर जातको बङ्गुरको वयस्क बाउको शारीरिक तौल कति हुने गर्दछ? ए 350 देखि 450 केजी, बी 310 देखि 400 केजी, सी 250 देखि 330 केजी, डी 250 देखि 350 केजी। यसको सही उत्तर हुने गर्दछ बी 250 देखि 350 केजी। त्यसैगरी 18 नम्बर क्वेसन, योर्कसायर जातको बङ्गुरले प्रति बेत औसत कतिवटा बच्चा जन्माउने गर्दछ? ए 11, बी 14, सी 12, डी 8। यसको सही उत्तर रहेको छ सी 12वटा। त्यसैगरी 19 नम्बर, तलका मध्ये कुन उन्नत जातको बङ्गुरको कान ठाडो वा माथि फर्केको हुन्छ? A Landrace, B Yorkshire, C Hampshire, D Duroc. यसको सही उत्तर रहेको छ बी योर्कसायर। त्यसैगरी 20 नम्बर क्वेसन रहेको छ, हेम्पसायर जातको बङ्गुरको उत्पत्ति कुन देशमा भएको थियो? A UK, B England, C बेलायत, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। त्यसैगरी 21 नम्बर क्वेसन रहेको छ, हेम्पसायर जातको बङ्गुरको वयस्क भालेको शरीर तौल कति हुने गर्दछ? ए 350 देखि 450 केजी, बी 310 देखि 400 केजी, सी 270 देखि 480 केजी, डी 310 देखि 450 केजी। यसको सही उत्तर हुने गर्दछ सी 270 देखि 480 केजी। त्यसैगरी 22 नम्बर क्वेसन रहेको छ, हेम्पसायर जातको बङ्गुरको वयस्क माउको शारीरिक तौल कति हुने गर्दछ? ए 230 देखि 310 केजी, बी 310 देखि 400 केजी, सी 250 देखि 330 केजी, डी 250 देखि 350 केजी। यसको सही उत्तर रहेको छ ए 230 देखि 310 केजी। 23 नम्बर क्वेसन, हेम्पसायर जातको बङ्गुरले प्रति बेत कतिवटा बच्चा जन्माउने गर्दछ? ए 10 देखि 12, बी 10 देखि 14, सी 12 देखि 16, डी 8 देखि 12। यसको सही उत्तर रहेको छ बी 10 देखि 14। त्यसैगरी 24 नम्बर, तलका मध्ये कुन उन्नत जातको बङ्गुरको कालो शरीरमा सेतो पेटी जस्तो हुने गर्दछ? A Landrace, B Yorkshire, C Hampshire, D Duroc. यसको सही उत्तर रहेको छ सी हेम्पसायर। त्यसैगरी 25 नम्बर क्वेसन रहेको छ, टेमो जातको बङ्गुरको उत्पत्ति कुन देशमा भएको थियो? A UK, B England, C बेलायत, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। त्यसैगरी 26 नम्बर क्वेसन रहेको छ, टेमो जातको बङ्गुरको वयस्क भालेको शरीर तौल कति हुने गर्दछ? ए 300 KG, be 400 KG, C 250 KG, D 310 KG. यसको सही उत्तर हुने गर्दछ ए 300 केजी। त्यसैगरी 27 नम्बर क्वेसन रहेको छ, टेमो जातको बङ्गुरको वयस्क माउको शारीरिक तौल कति हुने गर्दछ? ए 300 KG, be 400 KG, C 250 KG, D 310 KG. यसको सही उत्तर रहेको छ सी 250 केजी। 28 नम्बर क्वेसन, टेमो जातको बङ्गुरले प्रति बेत कतिवटा बच्चा जन्माउने गर्दछ? ए 10 देखि 12, बी 10 देखि 14, सी 12 देखि 16, डी 8 देखि 12। यसको सही उत्तर रहेको छ बी 10 देखि 14। त्यसैगरी 29 नम्बर क्वेसन, तलका मध्ये कुन जातको बङ्गुर संसारको सबैभन्दा पुरानो घरपालुवा बङ्गुर हो? A Landrace, B Yorkshire, C Hampshire, D Tamworth. यसको सही उत्तर रहेको छ डी टेमोथ। त्यसैगरी 30 नम्बर, ड्युरोक जातको बङ्गुरको उत्पत्ति कुन देशमा भएको थियो? A Denmark, B Spain, C बेलायत, डी अमेरिका। यसको सही उत्तर रहेको छ डी अमेरिका। त्यसैगरी 31 नम्बर क्वेसन रहेको छ, ड्युरोक जातको बङ्गुरको वयस्क भालेको शारीरिक तौल कति हुने गर्दछ? ए 350 देखि 450 केजी, बी 310 देखि 400 केजी, सी 270 देखि 480 केजी, डी 300 केजीदेखि 450 केजी। यसको सही उत्तर रहेको छ डी 300 केजीदेखि 450 केजी। त्यसैगरी 32 नम्बर, ड्युरोक जातको बङ्गुरको वयस्क माउको शारीरिक तौल कति हुने गर्दछ? ए 230 देखि 310 केजी, बी 310 देखि 400 केजी, सी 270 देखि 390 केजी, डी 250 देखि 350 केजी। यसको सही उत्तर हुने गर्दछ सी 270 देखि 390 केजी। त्यसैगरी 33 नम्बर क्वेसन, ड्युरोक जातको बङ्गुरले प्रति बेत कतिवटा बच्चा जन्माउने गर्दछ? ए 10 देखि 12, बी 10 देखि 14, सी 8 देखि 12, डी 8 देखि 12। यसको सही उत्तर रहेको छ सी 8 देखि 12। त्यसैगरी 34 नम्बर, तलका मध्ये कुन उन्नत जातको बङ्गुरको शारीरिक रङ रातो वा कफी कलरको हुने गर्दछ? A Landrace, B Yorkshire, C Hampshire, D Duroc. यसको सही उत्तर रहेको छ डी ड्युरोक। त्यसैगरी 35 नम्बर क्वेसन, तलका मध्ये कुन उन्नत जातको बङ्गुरलाई अमेरिकन जातको बङ्गुर भनेर चिनिन्छ? A Landrace, B Yorkshire, C Hampshire, D Duroc. यसको सही उत्तर रहेको छ डी ड्युरोक। त्यसैगरी 36 नम्बर क्वेसन, जर्सी रेड र ड्युरोक्सको क्रसबाट विकास गरिएको बङ्गुरको जात कुन हो? A Landrace, B Yorkshire, C Hampshire, D Duroc. यसको सही उत्तर रहेको छ डी ड्युरोक। 37 नम्बर क्वेसन रहेको छ, तलका मध्ये कुन कुखुराको जातमा पर्दछ? A Hampshire, B New Hampshire, C Pollard, D Coopworth. यसको सही उत्तर रहेको छ बी न्यू ह्याम्पसायर। त्यसैगरी 38 नम्बर, न्यू ह्याम्पसायर जातको कुखुराको उत्पत्ति कुन देशमा भएको थियो? A Bharat, B America, C बेलायत, डी न्युजिल्यान्ड। यसको सही उत्तर रहेको छ बी अमेरिका। त्यसैगरी 39 नम्बर क्वेसन रहेको छ, ब्ल्याक अस्ट्रोलप जातको कुखुराको उत्पत्ति कुन देशमा भएको थियो? A Bharat, B America, C बेलायत, डी अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ डी अस्ट्रेलिया। 40 नम्बर क्वेसन, गिरिराज जातको कुखुराको उत्पत्ति कुन देशमा भएको थियो? A Bharat, B America, C बेलायत, डी अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ ए भारत। त्यसैगरी 41 नम्बर क्वेसन रहेको छ, तलका मध्ये कुन जातको कुखुरा डबल पर्पोज ब्रिडको रूपमा चिनिन्छ? A New Hampshire, B Australorp, C Giriraj, D माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। त्यसैगरी 42 नम्बर, तलका मध्ये कुन ब्रोइलर कुखुराका जात अन्तर्गत पर्दछन्? A Vencobb, B Hopwood, C Marshal, D माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। त्यसैगरी 43 नम्बर, तलका मध्ये कुन जातको कुखुरा मिट पर्पोज ब्रिड अन्तर्गत पर्दछ? A Cobb 100, B Cobb 500, C Marshal, D माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। त्यसैगरी 44 नम्बर क्वेसन, तलका मध्ये कुन लेयर्स कुखुराका जात अन्तर्गत पर्दछन्? A Hyline brown, B Lohmann brown, C Hisex brown, D माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। त्यसैगरी 45 नम्बर क्वेसन, तलका मध्ये कुन लेयर्स कुखुराका जात अन्तर्गत पर्दछन्? A H&N, B Norwegian, C Marshal, D both A and B. यसको सही उत्तर रहेको छ D both A and B. त्यसैगरी 46 नम्बर क्वेसन रहेको छ, तलका मध्ये कुन ब्रोइलर कुखुराका जात अन्तर्गत पर्दछन्? A Hyline brown, B Lohmann brown, C Hisex brown, D Anak 2000। यसको सही उत्तर रहेको छ डी अनक 2000। त्यसैगरी 47 नम्बर क्वेसन रहेको छ, तलका मध्ये कुन अमेरिकन वर्गको कुखुरा अन्तर्गत पर्दछ? A Plymouth Rock, B Brahma, C Australorp, D Leghorn. यसको सही उत्तर रहेको छ ए प्लाइमाउथ रक। त्यसैगरी 48 नम्बर, तलका मध्ये कुन अमेरिकन वर्गको कुखुरा अन्तर्गत पर्दछ? A White Minorca, B Brahma, C Rhode Island Red, D Leghorn. यसको सही उत्तर रहेको छ सी रोज आइल्यान्ड रेड। त्यसैगरी 49 नम्बर, तलका मध्ये कुन अमेरिकन वर्गको कुखुरा अन्तर्गत पर्दछ? A Cochin, B Brahma, C Australorp, D New Hampshire. यसको सही उत्तर रहेको छ डी न्यू ह्याम्पसायर। त्यसैगरी 50 नम्बर, न्यू ह्याम्पसायर जातको कति प्रतिशत कुखुरामा ओथारो बस्ने गुण हुन्छ? ए 5%, बी 10%, सी 15%, डी 20%। यसको सही उत्तर रहेको छ बी 10%। भिडियो अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ प्रश्नको साथमा नयाँ श्रृङ्खला लिएर फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेको लागि हस्त धन्यवाद, नमस्कार।